फर्स्ट बाइट खाएँ है।
भिसी चाहिँ भएको है।
मोबाइल चाहिँ कन्टिन्यू गरेँ मैले। ल खाएँ त फर्स्ट बाइट।
खाएँ ल।
Hello everyone, welcome back to my channel. सबैजना जय मसीह अनि नमस्ते। फेरि पनि हामी आएको छौँ हजुरको माझमा। अनि हजुरले थम्बनेल देखिसक्नुभएको छ हामी के लिएर आएको छौँ भनेर। अनि हामीले एउटा फेरि पनि एउटा मुकबाङ भिडियो ल्याएको छौँ होइन। हजुरहरूलाई फेरि पनि एउटा सुहाना अनि दिन मौसम बनाउन लागि यो हेरेर। अनि यतै हामीले घरमा बनाएको यतै हाम्रो लोकल चिकनको सुप, अनि हाम्रो यहाँ हाफ एग, अनि हाम्रो यहाँ करेन्ट, अनि हाम्रो यहाँ सस, मोमो, अनि थोरै आइटम छ। अनि अब हामी खाँदै आउँछ, कुरा गर्छौँ। अनि यो चाहिँ मुकबाङ होइन, त्यो हामी कुराकानी गर्ने भिडियोहरू भन्छौँ होइन म खास गरी। ल अब हामी स्टार्ट हान्छौँ होइन। अनि सबैजनालाई फेरि पनि welcome छ मेरो च्यानलमा। अनि डेली भ्लग हेर्दै गर्नु होला सबैजना नि। राम्रो सधैँ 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 राम्रो हुनेछ हजुरहरूको।
सधैँ सधैँ सधैँ
ल अब हामी धेरै नबोलिकन अब हामी खानातिर स्टार्ट गर्छौँ। सुरुमा अचारबाट खान्छु म।
खाएको ल।
फेरि चोबेर के?
फेरि यहाँ चोबेर खाने कि अब।
ए ल फर्स्ट बाइट खाएँ है।
हस्।
दामी दामी बनाएछ।
कुरा गर्नु न त।
कुरा ए अँ। तिमीले सोध न त मेरो क्वेसन, ए युट्युबको क्वेसन तिमीले सोध, म भनिदिन्छु सबै।
तपाईँको युट्युब जर्नी।
आँसु आउँछ क्या मेरो पहिल्यै।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
यस्तो नभए मेरो आँसु आउँछ फेरि। मैले यो त सानो छ नि।
अब
अच्छा।
भन्नु न।
मैले चाहिँ होइन युट्युब चाहिँ पहिलादेखि नै।
कहिले ओपन?
ओपन चाहिँ मेरो 2021 हो सायद, 21 3 नोभेम्बरमा खोलेको। अनि कन्टिन्यू गरेको चाहिँ ऊबाट कि मैले एसईई दिइसकेपछि हो। पहिला खाएर कुरा गर्छु है, अब यहाँ सेलाइसक्यो। अनि मैले एसईई दिएपछि चाहिँ मेरो युट्युब ओपन भयो, ए युट्युबले कन्टिन्यू भयो। अनि त्यो हुन्छ नि त मैले, अनि त्यसपछि चाहिँ एउटा न्यू फोन लिएँ वान प्लसको। अनि फोन लिएपछि मैले कन्टिन्यू गर्न थालेँ। अनि मेरो चाहिँ अनि 100K subscriber चाहिँ 11 मन्थमा पुग्यो, 11 महिनामा ड्याङ्गे। एक वर्ष पनि लागेन।
तर मोबाइल लिसी चाहिँ भएको है।
मोबाइल चाहिँ कन्टिन्यू गरेँ मैले। मिठो अझ आजको झोल र सुप।
झोल र सुप रे।
ए झोल सुप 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 सुप। अचार नि।
अनि भ्लग अब डेली आउँछ होला नि?
भ्लग डेली ट्राई गरिरहेको छु मैले होइन। त्यही भएर अब अहिले म यतातिर गएर बनाउन पाएको छुइनँ, घुम्न पाएको छुइनँ नि त अहिले यतातिर गएर। त्यही भएर मुकबाङ नै ल्याइदिएको कि मुकबाङ किनभने कहिले फ्रेस नै हुन्छ नि त, सधैँ भ्लग मात्रै हेर्नु झ्याउ हुन्छ। त्यही भएर मुकबाङ भिडियो पनि बनाएँ। ल खाएँ त फर्स्ट बाइट।
खाएँ ल।
दामी। अझ चिसो हुनु खोज्छ कि अहिले।
अरू?
अरू क्वेसन सोध, म भनिदिन्छु नि। क्वेसन बनाएर सोध न। युट्युबको क्वेसन सोध न, युट्युबको।
अनि हजुरको त्यो युट्युबको स्ट्रगलहरू कस्तो कस्तो थियो?
युट्युब स्ट्रगल त दामी, भन्नै नसक्ने। त्यही स्ट्रगल गर्दा अहिले यहाँसम्म आएर यति खाना पाइएछ।
नत्र म कहाँ हुन्थेँ भन्नु न। अनि अब युट्युब नै गरिरहने कि अरू नि केही गर्ने?
अब युट्युबले साथ दियो युट्युबै गर्दा नि। अब भ्लगमा भ्युजहरू हेरौँ न, कतिको हेर्नुहुन्छ, कतिको मन पराउनुहुन्छ। धेरै मन परायो भने युट्युबै गर्दै जाने पछिसँग।
अनि कतिजनाले कमेन्टमा होइन, अनि भान्जी मन पऱ्यो, भान्जी मिलाइदेऊ मिलाइदेऊ भन्छ। एउटा भान्जी म कतिजना दिने हो र होइन?
बात तो सही है, दौड़ना तो पड़ता है।
पछि जसको भाग्यमा रहेछ उसले लान्छ। त्यही भएर कमेन्ट गर्नु नगर्नु होला त्यसरी। गर्नु गर्दामा केही छैन, मलाई पनि भ्युज बढिरहन्छ, हेर्नु मन पऱ्यो त भन्न पाइयो नि होइन, लान नपाइने।
अनि हजुरले भ्लग गर्दाखेरि सर्ट भिडियो छोड्नुहुन्छ कि सर्ट भिडियोलाई नि कन्टिन्यू दिनुहुन्छ?
अब यस्तो हो, सर्ट भिडियो चाहिँ होइन, मलाई उठाएको सर्ट भिडियोले हो, त्यही भएर म सर्ट भिडियो छोडिनँ। अनि सर्ट भिडियो फेरि यो खाएर बनाएको किन भन्दा चाहिँ होइन, अनि मैले टिकटक, फेसबुक, इन्स्टाग्राम चलाउनु नि त मैले, अनि म त्यहाँ चलिनँ। अनि युट्युब मात्रै गर्दाखेरि गाह्रो भएर अनि सर्ट भिडियो चाहिँ खाएको बनाएको के, किनभने अलिक खाएकोमा अलिक भ्युज आउने छ नि त, त्यही भएर don't mind chess. त्यही हो, सर्ट भिडियो पनि छोडिनँ म, लाँदा लान्छु, सर्ट भिडियो पनि लैरहन्छु। पछि पछि अझै राम्रो यस्तो कि अहिले भन्दा भन्दै हुन्न चाहिँ क्या, किन मान्छेले हेरेर सजिलो गर्छ नि त, त्यसले नयाँ भिडियो बनायो हुन्थ्यो, त्यसले यस्तो बनायो त्यस्तो बनायो, तर यहाँ गरिन गाह्रो हुने थियो कि कन्टेन्ट बनाउन, अब पैसाहरू हुन्न, अब हामी मिडल क्लास फ्यामिलीलाई गाह्रै हुन्छ नि त होइन, जुटाउन सबै थोक। त्यही भएर बिस्तारै गरेछु, हजुर साथ सपोर्ट पाएँ भने भ्लगमा भ्युज आउँदै गयो भने माथि माथि पुग्छ अझै।
अनि हजुरले एक्टिङहरू नि गर्नुहुन्छ, त्यसलाई निखार्दै जाने कि छोडिदिने?
मेरो युट्युबको ड्रिम भनेको पहिला एक्टिङको हो नि। यस्तो मुकबाङ, यस्तो भ्लग मेरो ड्रिम थिएन होइन। एक्टिङ गर्ने पछि मैले मान्छे पाइनँ कि, साथीहरू पाएन। अब घरमा तिमीहरू खासै, अब तिमीलाई त अलिअलि आउँछ, अहिले अलिअलि अरूलाई आउँदैन, तिमीहरूलाई थाहा छैन भिडियो बनाउनु कस्तो हुन्थ्यो। त्यही भएर मैले एक्टिङवाला भिडियो नल्याएको। पछि पछि आउनु पनि सक्छ, तर आउँछ, स्योर आउँछ। मेरो फर्स्ट ड्रिम भनेकै एक्टिङ गरेर गर्ने हो कि, स्योर आउँछ पछि पछि। पछि पछि दामी आउँछ एक्टिङवाला भिडियो।
फिल्मै निकाल्छु भन्नु न।
फिल्ममा चाहिँ, फिल्म चाहिँ नभनौँ, तर सकियो भने केही चाहिँ गर्छु, सिरियल सिरियल न्यु चाहिँ। गर्ने कुरा चाहिँ अब सक्ने छैन लागिरहेछ अब हाम्रो। तर हामीले ठिक्क खान्छौँ कि सधैँ। ओइ ओइ, खस्यो खस्यो।
के भएन?
ल ल। अलि मिठो मिठो हुँदै छैन, ठिक्क बस्छ क्या हामीलाई त, त्यस्तो इनफ बसेन, ठिक्क हुन्छ यति।
खाना नखाएर बसेको।
अनि तिमीलाई चाहिँ अनि सर्ट भिडियोमा त्यति कमेन्ट आउँछ, कस्तो लाग्छ त? लु। हैत्तेरी। खाऊ, म सानो पारिदिन्छु तिमीले। म यस्तो पाराले खान्छु क्या।
कमेन्ट आउँदाखेरि मलाई तर धेरै त मेरो लागि आउँदैन, मामाकै लागि आउँछ, बिग फ्यान, बिग फ्यान भनेर।
तिमीलाई नि मन पऱ्यो, मन पऱ्यो भनेर आउँछ नि त। सबै केटाहरू मन पऱ्यो, जसले पनि मन पऱ्यो अब।
बिग फ्यान भने त हुन्थ्यो।
बिग फ्यान दिदी बहिनी भन्ने पो हो त। मन पऱ्यो भन्ने हो त। अझै एक कसले झन् अझै हजुरको भान्जी मिलाइदिनु, म सधैँ भिडियो हेर्छु अरे। त्यस्तो गरी भन्थ्यो कि अझै। मेरो भाइ हजुर। अझै केही क्वेसन सोध्नु छ?
के सोध्ने?
केही छ भने सोधिदेऊ हाम्रो युट्युब। तर हामीले क्वेसनवाला भिडियो बनाउँछ नि त अहिले असम्भव भयो, किनभने हजुरले कति कमेन्ट गर्नुहुन्छ क्वेसनमा, एक दिन सेयर गरौँला अलि धेरै धेरै भ्युज आउनेपछि है।
कमेन्ट अलि धेरै धेरै आउनु भयो।
सोध, के सोध्नु छ भने?
अरू त के सोध्छु र? अनि तपाईँलाई एक्टिङ चाहिँ कसरी गर्ने भनेर आएको त?
छैन? एक्टिङ?
सानैदेखि त गर्नुहुन्थेन है?
सानोमा गर्थेँ, तर बाहिर निकाल्न सक्दैन, भित्रभित्र मनभित्र गर्थेँ कि। कस्तो कस्तो सानोको कहानी मेरो। एक्टिङ गर्नु गएको दिन दाइलाई लिएर, दाइ नानी। अनि त्यो ढोका खोल्न बुढी भन्नेमा क्या, त्यसमा एक्टिङ गरेको, रोएको र हाँसे हाँसे भएको थियो कि, नानीले रिसाएको थियो।
ए अँ।
तर पछि चाहिँ मैले
तर तपाईँलाई एक्टिङ गर्दाखेरि रुन चाहिँ आउँदैन?
आउँछ अहिले।
पहिला के?
पहिला आउँथेन, अहिले
पहिला आउँथेन नि त।
हजुरले खुवाइदिन्छु, हजुरले जुन एक्टिङ त्यो एक्टिङ गरिदिन्छु। सकिन्छ कि लाग्यो त हजुर त होइन त्यो
पिरो के हो त?
त्यो जुन खेल्न पर्छ नि, त्यो एक्टिङ गरिहाल्छु। अब जस्तै बुढो तिमी थाहा हो नि त है, बुढोको नि बुढोको रक्सी खाएको रक्सी खाएको अनि जस्तै के सबै हालिदिन्छ।
एउटा भिडियोमा लिपसिङ मैले गरेको अनि साउन्ड चाहिँ मामाको थियो सर्ट्समा।
सक्यो नि मेरो त अब लास्ट बाइट।
मेन खानु खानु।
अचार अचार उठ्यो उठ्यो, लास्ट बाइट अलिक स्पेसल खानु न।
ओ नो, खाइ त मरद छ। फेरि पोर्क मासु खाएको। ए चाहिँ के भने होला है मैले, पोर्क खाएको।
पानी।
ये फंस गया सीएम।
लास्टको मोमोमा के थियो अरे मामा?
हाँ?
लास्टको मोमोमा।
लास्टको मोमो खुर्सानी रहेछ झन्। ए।
दिदीले हाल्दैछ।
तिमीले हालिदिएको?
धन्नै मलाई परेन।
ओ भने आमा।
दुईटा हालिदिएको, दुईटा।
अनि सफा छु न बनाउँछ। म त यो मोमो बनाउने मान्छे नि कस्तो खुर्सानी हाले होला भनेको। ओहो।
यत्रो यत्रो रातो खुर्सानी हालिदिएको।
हो? अँ, पोला पोला थिएँ।
पोलेको थियो।
ओहो।
पोलेर हालिदिएको। पिरो हुँदैन भनेर।
यस्तो सोचेँ मैले त, चपाएँ अनि पोला पोला स्वाद नै आउँछ। ल यिनीहरूले झानेर हाल्यो कि पोलेर हाल्यो भन्ने मैले त। पख तिमीलाई नेक्स्ट टाइम।
त्यो सर्ट्समा खालि अनि म पानीपुरी भित्र।
खालि बच्चाले त्यही भन्छ नि जसले नि। जुनै बच्चाले भेट भयो नि, अनि तपाईँले चाहिँ भान्जीले पानीपुरीभित्र मोमो हाल्यो है, खुर्सानी दिनुभयो कि भन्छ, कहिले मोमोभित्र भन्छ। भाइरल भन्छ होस्।
त्यही भएर आज भ्लगमै खाने बेलामा ए मुकबाङ खालि भ्लग भ्लग भन्न आउँछ।
तर होइन, अनि सर्ट भिडियो नि मैले एक्टिङ नजान नदिएको होइन, एक्टिङ नै आउँछ, कन्टेन्ट नै आउँछ, तर नचले नदिएको, पछि दिन्छु, हेर्दै गर्नु होला। ल, आज भान्जीको प्र्याङ्क नि ठिकै लाग्यो।
पिरो भयो भन्नु न।
पिरो भयो। ल,
दुईटा मोमोमा हाल्थेँ मैले।
मैले एउटा मात्रै भेटाएँ, अर्को मैले पछिको पनि भेटाएको थिएँ अलिअलि।
हो?
यहाँ लास्ट लास्टको थियो कि झन्। हैट।
दुईटामा हाल्दै थिएँ मैले।
ल, भिडियो धेरै लामो गयो होइन, के कस्तो लाग्यो हजुरलाई, के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। फेरि पनि सबैजना जय मसीह अनि नमस्ते।
नमस्ते।
हाम्रो भिडियो मन परेमा
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
यो त सबै भिडियो, यो सबै बिर्सिनु, तर भिडियो हरेक दिन भिडियो हेर्न नबिर्सिनु होला। Bye bye.
Bye bye.
जय नेपाल।